सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर। धन्यवाद सर।
के का लागि यहाँ तामझाम गरिरहनु भएको छ यो पार्कमा?
सर, आज एउटा सानो हाम्रो यो च्यारिटीको लागि एउटा मुभी हामीले बनाएको छौँ। यसको ट्रेलर रिलिज गर्ने विचारले चाहिँ हामी यहाँ आज यो त्यो हाम्रो मुभीको एउटा रिलेटेड यो सब्जेक्टमा श्रममा रिलेटेड भएको कारणले गर्दा यो श्रम पार्कमा हामी आएको छौँ। हजुर, यो नाम्लो।
के नाम छ?
हजुर हजुर हजुर
नाम्लो। नाम्लो मुभीको आज ट्रेलर रिलिज गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो मुभी हो यो?
यो विशेष गरेर नाम सुन्दाखेरि नै अब यसले भेरी मच यसले के होला भन्ने त बुझाउँछ, तर पनि यो अलिक अब यो ग्रामीण क्षेत्रमा बसोबास गर्ने हाम्रो साथीभाइहरूलाई त अब यो नाम्लो भन्ने बित्तिकै सबैलाई थाहा होला, तर पनि अब सहरी क्षेत्रमा त्यति थाहा नहुन सक्छ। तर पनि यो श्रममा रिलेटेड एउटा भरियाको जिन्दगीमा आधारित अनि एउटा कम्युनिटी, विशेष एउटा कम्युनिटीलाई चाहिँ फोकस गरेर हामी यो मुभी चाहिँ बनाएको छौँ, त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि।
बनाउनु भएको छ है।
हजुर,
तपाईँको यसमा यहाँको भूमिका अथवा नाम्लोमा कसरी जोड्नु भएको छ? निर्माता, निर्देशक अथवा कलाकार कुन रूपमा हुनुहुन्छ?
जो विशेष गरेर चाहिँ म प्रड्युसरको रूपमै नै छु, त्यस पछाडि कलाकारको रूपमा पनि अलिअलि, र अरूभन्दा पनि यसको यो कन्सेप्ट चाहिँ ल्याउने र विशेष गरेर त्यो कम्युनिटीलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने विषयमा चाहिँ धेरै थोरै हामीले होमवर्क गरेर यो फिल्म बनाएको छौँ।
श्रमदान र श्रमको कुरा अलिकति थोरै आयो। अब श्रमदान भनिसकेपछि हुन त थुप्रै इतिहासहरू छन् नेपालमा, अब धरानमै पनि पहिले अलिकति जनश्रमदानका कुराहरू थिए, तर पछिल्लो समयमा नेपालमा अथवा धेरै ठाउँमा चर्चा विषय भनेको धरानमा मेरो हर्क साम्पाङ आएपछि श्रमदानको सुरुवात भयो भन्नेहरू छन्। यो कुरालाई अलिकति तपाईँले जोडेर अलिकति सजिलो होस् भन्ने हिसाबले तपाईँले यो नाम्लो क्रिएट गर्नुभएको हो कि अन्य कारण छन्?
होइन, कारण यसको चाहिँ कसरी जोड्यो भने मैले चाहिँ विशेष श्रम चाहिँ सबै चिजबाट गर्न सकिँदो रहेछ होइन। मतलब भनौँ न एउटा अब यो फिल्ममा त एउटा कलाकारलाई चाहिँ मैले श्रम गर्न लगाएको छु यहाँ चाहिँ है, त्यो एउटा उदाहरण मैले हेरेर अब अरू फिल्ममा उहाँले गर्न सक्नु नभए पनि आफ्नोमा जे छ त्यसमा त्यसलाई एउटा श्रमको रूपमा उहाँलाई मैले आग्रह गरेर उहाँले चाहिँ यो फिल्ममा जति पनि हाम्रो कलाकार साथीहरूले के अरे अनुबन्धित हुनुहुन्छ उहाँहरूले चाहिँ एज अ श्रमको रूपमा फ्री अफ कस्ट गरिदिनु भएको छ। अनि त्यो हिसाबले मैले जोडेको छु।
अब के का लागि यो फिल्म बनाउनु भयो? धेरैले चाहिँ अब फेस्टिभल टार्गेट इन्टरनेसनल फेस्टिभल भन्नुहुन्छ, कतिले च्यारिटी होइन, अघि यहाँले श्रम गर्नेहरूको खातिर पनि भन्ने कुरा आउनुभयो। के का लागि निर्माण गर्नुभयो फिल्म?
यो अब यसको लामो कहानी छ। अब विशेष गरी यो हाम्रो म संखुवासभा जिल्लाबाट आएको हो। संखुवासभा जिल्लामा एउटा यस्तो खामलिङ भन्ने एउटा गाउँ छ। त्यो गाउँमा चाहिँ विशेष गरेर पहिला जेनेरेसनदेखि नै त्यहाँनिर चाहिँ भारी बोकेर नै जीविका चलाउने एउटा चलन छ। र अब त्यो कुरालाई चाहिँ अलिकति अनि उहाँहरूको गाउँमा चाहिँ अहिले पनि खानेपानी स्कुलको निकै नै दुःख छ भनौँ न, जनजीवन अलिकति हार्डसिपमै उहाँहरू सफर गर्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले केही हेल्प गर्न सकिन्छ कि थ्रु यो मुभी बनाएर होइन। अब मुभीमा त के अरे त्यतिकै च्यारिटी माग्दा त मान्छेले कसैले दिँदैनन् होइन, तर पनि एउटा आधार, एउटा एपिल गर्ने आधार चाहिँ यो मुभी हामीले बनाएको छौँ। यसलाई मुभी पनि म भन्दिनँ, यसलाई डकुमेन्ट्री अझ सेमी मुभी जस्तो हो है। अनि एउटा आधार हो, एपिल गर्ने एउटा सब्जेक्ट मात्रै हो यो। हजुर हजुर।
अब यहाँ आफैमा एउटा समाजसेवामा कसैको हरेक दुःख ठाउँमा चाहिँ एउटा मलम लगाउन पुग्नुहुन्छ, विकासका कुराहरूमा आफ्नै ठाउँमा पनि नेपालको विभिन्न ठाउँमा गइराख्नु भएको छ। अब यो अहिले भर्खरै यहाँले भन्नुभयो मुभी मार्फत ती दाताहरू कहाँ पुग्न सजिलो होस् भनेर भन्नुभयो होइन। अब कस्तो रहन्छ, जस्तै अब थुप्रै ठाउँमा यदि सिनेमा यो फिल्मलाई तपाईँले रिलिज गर्नुभयो भने कति पर्सेन्ट चाहिँ पूर्ण रूपमा सामाजिक सेवामा लगाउने अथवा यति पर्सेन्ट यसो गर्छु भन्ने के छ योजना?
यो चाहिँ अब पर्सेन्टेजको रूपमा भन्दा पनि मैले चाहिँ कसरी हेरेको छु भने यो फिल्म बनाउने अब कलाकारदेखि लिएर अरू पनि जस्तो टेक्निकल साइडतिर भयो, अरू एडमिनिस्ट्रेटिभ साइडतिर पनि सबैले नै भोलिन्टियरली गर्नुभएको छ। त्यसले गर्दाखेरि अब मेबी यसको के भन्छ प्रोमो गर्ने कुराहरूदेखि लिएर अरू एडमिनिस्ट्रेटिभ कस्टहरू चाहिँ हामीले त्यो लिनै पर्छ, अरू त्यो बाहेक चाहिँ हामीले लिँदैनौँ। हजुर, अरू चाहिँ जति आउँछ त्यो चाहिँ हामी समाजसेवामा लगाउँछौँ।
समाजसेवामा लगाउनु।
हजुर।
अब अहिले नै अब ट्रेलर रिलिज गर्दै गर्दा नि एउटा प्लानिङ होला नि त। अब यहाँ त्यसै पनि युकेसँग सम्बन्धित हुनुहुन्छ देश विदेशमा होइन, कसरी यसलाई रिलिज गर्ने प्लानिङ छ, कहाँ कहाँ देखाउने योजना बनाउनु भएको छ?
हजुर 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 हजुर। अब अहिले चाहिँ हामीले आज यसको ट्रेलर रिलिज हुन्छ, त्यसको एक महिना पछाडि चाहिँ हामीले संखुवासभा नै हो यसको मेन हाम्रो फर्स्ट सो चाहिँ प्रोबब्ली उहाँ नै गर्छौँ हामीले।
फर्स्ट सो
अनि त्यस पछाडि धरान अब हाम्रो पूर्वको हब, अनि मेनली यो के अरे भरियाको कहानी चाहिँ यहाँबाट सुरु हुन्छ होइन, फुस्रेबाट। त्यसले गर्दाखेरि यहाँ गर्छौँ अनि इटरी प्रब्लम गर्छौँ होला। र विशेष विशेष गरेर चाहिँ हामीले संखुवासभा सोसाइटी युके मार्फत चाहिँ हामीले हाम्रो युकेमा धेरै ठाउँमा हामीले देखाउँछौँ।
युकेको विभिन्न ठाउँमा गर्नुहुन्छ।
हजुर
ओके, अब ट्रेलर रिलिज हुन्छ, अब अपलोड पनि होला युट्युबमा होइन, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर। अब म त यही भन्न चाहन्छु कि यो एउटा गुड कजको लागि बनाएको, एउटा नोबल कजको लागि बनाएको हो। त्यसलाई चाहिँ अरू कमर्सियल मुभीसँग कम्पेयर नगरेर यो चाहिँ यो सब्जेक्टमा हामीले हेल्प गर्नुपर्छ है। यो जुन चाहिँ हामीले यसको एम बनाएको छौँ नि एउटा होइन, उद्देश्य के हो, त्यो उद्देश्यको लागि चाहिँ हेरिदिनुपर्छ है भनेर चाहिँ एउटा के अरे हजुरहरूले चाहिँ त्यो हिसाबले सोचिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। अनि यसो हेल्प पनि गरिदिनु होला। हजुर हजुर।
Thank you sir. Film नाम्लोको आज के गर्न लाग्नु भयो, यहाँ पार्कमा आउनु भएको छ त?
आज हामी यो चलचित्र सर्ट मुभी अर्थात् चाहिँ नि छोटो चलचित्र भन्छ, त्यसको आज हामी पोस्टर र प्रोमो सार्वजनिक गर्न लागेका छौँ। यो आज जुन किसिमको अहिले जब यहाँ भेला हुँदैछौँ र यो चलचित्र एउटा भनौँ भरियाको जीवनीमा आधारित छ। यो मैले लगभग लगभग हुनु चाहिँ अब हिजोको दिन लगभग लगभग हामीहरू 36-37 सालतिर चाहिँ खामलिङ भन्ने ठाउँमा त्यहाँका समुदायहरू चाहिँ बसोबास गर्ने जुन जाति समुदायहरू थिए त्यहाँ चाहिँ भरियाको कामहरू गर्नुहुँदो रहेछ। र हुनु त त्यतिखेर खामलिङको मात्रै होइन, कतिपय ठाउँको अब पहाडी भेगको त सबै व्यवसाय नै खालि भारी बोक्ने थियो, त्यसैलाई लिएर एउटा चलचित्र निर्माण गरेको छु।
सधैँ आफै लेखन निर्देशन गरिराख्नु भएको मामा यसपालि डेब्यू गराउँदै हुन्छ छोरालाई निर्देशनमा हुनु त, यो किन यो गराउनु भयो मामा
मैले यो पालि चाहिँ हेमन्त तामाङलाई मैले चाहिँ डेब्यू गराउँदैछु निर्देशकमा।
निर्देशन?
अब उनीहरूले पनि अब अहिले न्यू जेनेरेसनमा चाहिँ अझ खारिएर आउँछन्। अब हामी त एक प्रकारले साँच्चै भनौँ भने अब उमेरले पनि निकै डाँडा काट्दै गएको छ र अब हिजोको दिनको हिजोको परिस्थितिलाई हामी केही चित्रण गऱ्यौँ होला, अबको नयाँ जेनेरेसनमा पनि नयाँ ढङ्गले पनि केही नयाँ सोच विचार लिएर गर्नुहुन्छ भनेर सोच राखेरै नयाँ अब चाहिँ नि थालनी हेमन्त तामाङले जिम्मा दिएको छु यसपालिको निर्देशनमा चाहिँ।
ल धन्यवाद मामा।
हवस्, धन्यवाद।
यसरी किन छनौट हामीले गऱ्यौँ भन्दाखेरि नि, यहाँबाट पहिले जुन ढाकरेहरू थियो नि भारी बोक्नेहरू, यहीँबाट चाहिँ सुरुवात गर्थे तिनीहरू मेन। यहाँदेखि धरान हुँदै स्टार्ट गरेर हाम्रो भोजपुर, चैनपुर, संखुवासभा सबै एरियाहरूमा यहाँबाट चाहिँ ढाकर भारी बोकेर जान्थे। त्यही भएर हामीले एकदम यो श्रम पार्क पनि भयो, त्यसै पनि त्यही भएर हामीले यही छनौट गर्दा चाहिँ अलिक उचित लागेर हामीले छनौट गऱ्यौँ।
नाम्लो फिल्मका निर्देशक तपाईँ धेरै काम गर्नुभयो सम्पादनको होइन, सम्पादन र निर्देशन सँगसँगै यो निर्देशनमा डेब्यू गर्नुभएको छ, कस्तो अनुभव भयो?
हजुर हजुर। अनुभव त अब फरकै हो, त्यसै पनि डिरेक्सन गर्नु र एडिट गर्नुमा। एडिट भनेको अब अरूले खिचेर ल्याएर हाम्रो अलिकति कन्सेप्ट लगाएर एडिट गरिन्छ, तर डिरेक्सन भन्नाले चाहिँ टोटल्ली आफ्नो दिनुपर्ने हो, त्यसमा डिरेक्सन गर्नुपर्ने हो कलाकारहरूले कसरी के यसमा धेरै फरक अनुभव मैले बटुलेको छु।
नाम्लो नाम एकदमै युनिक छ होइन, सुन्दा मजा लाग्ने।
हजुर
अघि यहाँले सुरुमै बखान गरिसक्नु भएको छ, यो श्रम संस्कृति भयो अथवा भरियाको कहानी चाहिँ यहाँबाट सुरु भएकोले सुरुवात यहाँबाट गऱ्यौँ भन्नुभएको छ।
हजुर।
यो नाम्लोमा चाहिँ तपाईँले के कुरालाई उठान गर्दै हुनुहुन्छ?
नाम्लो भन्नाले पनि यो त्यस पनि नाम्लो भन्नाले जस्तै डोको बोक्दाखेरि पनि नाम्लो अनिवार्य हुन्छ, ढाकर बोक्दा, जे पनि भारी बोक्दाखेरि हो। त्यसरी नै भरियाको जीवन केमा अडिएको हुन्छ भन्दाखेरि नाम्लो मेन उनीहरूको पोइन्ट, स्ट्यान्ड पोइन्ट त नाम्लो हो नि त। त्यो चुड्यो भने उसको ज्यानहरू जोखिम हुन्छ हो। त्यसै कारणले नाम्लो मेन तिनीहरूको जीवनकोसँग नाम्लो जोडिएको हुन्छ, त्यही कारणले गर्दाखेरि नाम्लो अलिकति हजुर।
यो ढाक्रेको कहानी हो, यो कसका लागि बनाउनु भएको? यो च्यारिटीको सोको लागि हो कि अथवा इन्टरनेसनल फिल्म फेस्टिभल नेपालमा हुने फेस्टिभलहरूका लागि हो कि अथवा व्यावसायिक रूपमा ठुलो पर्दाको लागि हो?
यो खासमा चाहिँ हामीले च्यारिटी फिल्मको लागि चाहिँ हामीले तयार गरेको यो कस्तो भनेदेखि जस्तै संखुवासभामा यो खामलिङ भन्ने एउटा गाउँ छ, जसको गाउँको सम्पूर्ण त्यो गाउँलेहरू भरियाको काम गर्थे पहिले, हो त्यसको लागि हो यो। अनि वर्षपछि गएर हामीले इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि लगाउने विचार गरेका छौँ।
यो तपाईँ एउटा निर्देशकको रूपमा होइन, ठ्याक्कै अब सङ्घसभाको कुरा पनि जोड्नुभयो, सङ्घसभाको लागि च्यारिटी भन्नुभयो, कति पर्सेन्टसम्म यति सहयोग गर्ने, बाँकी चाहिँ हामीले यसरी गर्ने भन्ने कुरा केही प्लानिङ छ?
हजुर, यसमा खासै पूर्ण रूपमा अब हाम्रो यो मेकिङ युनिटहरूबाट त्यस्तो प्लानिङ त भएको छैन। वर्षक हामीले कम्तीभन्दा कम्ती युनिटले राख्ने र अरू बाँकी हामीले त्यहाँको ठाउँको लागि हामीले डोनेट गर्ने, च्यारिटी गर्ने भन्ने विचार गरेका छौँ।
फर्स्ट सो कहाँ हुँदैछ?
फर्स्ट चाहिँ हामी धरानमै राख्ने विचार गरेका छौँ। हजुर,
के भन्नुहुन्छ, आज ट्रेलर रिलिज हुँदैछ, नाम्लो किन हेर्ने होला तपाईँ निर्देशकको हिसाबमा छोटो भनिदिन्छ दर्शकहरूको लागि।
आज अब ट्रेलर साथमा पोस्टर पनि हामीले रिलिज गर्दैछौँ नाम्लोको। र अब यो चाँडै युट्युब कोशी भिजन फिल्म्स प्रालीमा तपाईँको युट्युब च्यानलमा रिलिज हुँदैछ यो ट्रेलर, र हेरिदिनु होला, साथ दिनु होला। र यो एउटा च्यारिटी फिल्म हो, सबैले साथै दिनु होला।
हवस्, धन्यवाद।
Thank you.
चलचित्र नाम्लोको पोस्टर रिलिज तथा यो हाम्रो ट्रेलर रिलिजको कार्यक्रम रहेको छ, जसमध्येमा हामी त्यसमा आज हामी सहभागी हुनको लागि आएको छौँ सर।
है चाहिँ कलाकार अब थुप्रै फिल्महरू विभिन्न भाषा अनि धर्मका फिल्महरू पनि यहाँले गरिराख्नु भएको छ, यो नाम्लो कस्तो फिल्म हो,
हजुर हजुर, यो नाम्लो चलचित्र चाहिँ हजुरको बेसिकली यो हाम्रो भनौँ न यो पुरानो कथा, यो त रियल बेसमा बनेको कथा हो भनौँ न।
कस्तो अनुभव भयो योसँग चाहिँ? जस्तै तपाईँ हुनु त बाल्यावस्थामा कस्तो थियो, नाम्लोको विषयमा जान्नु भएको थियो कि थिएन, एक्कासी फिल्ममा एक्टिङमा आउँदाखेरि कस्तो रह्यो अनुभव,
हजुर हजुर हजुर, यसमा अब यस्तो छ, मैले पनि यो कथा थाहा नपाइन्जेलसम्म चाहिँ एउटा नाम्लो भनेको एउटा साधारण नाम्लो मात्रै बुझेको थिएँ होइन। अब तर अहिले यो जुन जति चलचित्रमा मैले काम गर्ने मौका पाएँ, यो नाम्लोको विशेषता, तपाईँको नाम्लोलेबाट के के गर्न सकिन्छ भन्ने विषयमा मैले पनि एउटा चलचित्रमा काम गर्ने मौका पाएँ। त्यसै हो।
कस्तो भूमिका छ यहाँको भन्न मिल्छ?
भूमिका भन्दा पनि अब यस्तो छ, अब अहिले चाहिँ बेसिकली हजुरहरूले नै यो ट्रेलर र चाहिँ तपाईँको यो पोस्टरबाट चाहिँ हजुरहरूले अनुभव लिनुहोला। अब हामी चाँडै नै यो चलचित्रबाट हजुरलाई भूमिकाबाट चाहिँ हामी प्रष्ट हुनेछौँ।
के भन्न चाहनुहुन्छ दर्शकलाई? अब ट्रेलर रिलिज हुन्छ होइन, भयो भनौँ अब कोशी भिजनको युट्युब च्यानलमा, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर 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 हजुर, बेसिकली त म यहाँको हाम्रो चाहिँ कोशी भिजन फिल्म्स प्राइभेट लिमिटेडलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँको हाम्रो एकदम चलचित्र हाम्रो यो होइन प्रड्युसर भनौँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो पूर्ण सरलाई, प्रस्तोता पूर्ण सरलाई, हाम्रो मदन राई सरलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो यो जुन हाम्रो रियलिस्टिक बेसमा बनेको कथामा चाहिँ म पनि एउटा अनुबन्धित भएर काम गर्ने मौका पाएँ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
हस्, धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर।
च्यारिटेबल फिल्म हो होइन, जुन ठाउँ चाहिँ संखुवासभामा पर्छ त्यो ठाउँको लागि केही यसो चिनारी होस्, प्रमोट होस् भन्नका लागि हो हामीले खास यो बनाएको हो।
भनेपछि शङ्खसभाको कथा हो नाम्लो?
एक्चुली कथा त सबैतिरको हो, तर प्रपर त्यहाँ एउटा ठाउँ छ, त्यो चाहिँ उहाँहरूको पुरा गाउँकै पेसा रहेछ त्यहाँ, जो कि नाम्लो मात्रै नभएर भारी बोकेर आफ्नो जीविकोपार्जन गर्ने पुरा गाउँकै पेसा रहेछ।
हो,
खासै त्यसै ठाउँको लागि हामीले चाहिँ कोर्डिनेट गरेर बनाएको फिल्म हो।
कोशी भिजनसँग मिलेर थुप्रै फिल्महरू गर्नुभएको छ, अघिल्लो फिल्महरूको सन्तुष्टि कस्तो छ तपाईँको अनुभव?
म सन्तुष्टि नै छु। कोशी भिजन फिल्म्सलाई धेरै धेरै धन्यवाद। अब हामीलाई यो एउटा ख्याति प्राप्त कलाकार पनि होइन, त्यति ठुलो प्रड्युसर पनि होइन, एउटा रहर हो होइन, त्यो रहरलाई पुरा गरिरहेछौँ।
अब यो शङ्खसभाको कथा एउटा राम्रो गहन विषय उठाउनु भएको छ। अब कुनै ठाउँको कथा उठाउनलाई चाहिँ धेरै अध्ययन गर्नुपर्छ भन्छन्, अध्ययन गरिरहँदाखेरि त निर्मातालाई अलिकति लगानीमा पनि अलिकति बढी नै होला होइन, कस्तो रह्यो अन्य फिल्मभन्दा नाम्लोमा?
हजुर, हामीले अध्ययन पनि गऱ्यौँ, त्यो ठाउँ गएर त्यो ठाउँको वस्तुगत स्थिति पनि बुझ्यौँ र त्यही अनुसार हामीलाई यो फिल्म बनाउन अलिक सजिलो भयो।
अब के गर्ने प्लान छ? यो फिल्म हलमा प्रदर्शन गर्ने हो कि च्यारिटीका लागि देश विदेश अथवा फिल्म फेस्टिभलहरू हुन्छन् त्यतातिर प्रस्तुत गर्ने हो कि के छ प्लान?
हाम्रो यो खास त पहिला त हामीले यहाँ च्यारिटेबल सोहरू नै गर्छौँ, त्यति मात्र नभएर हामीले विदेशतिर जस्तो युकेतिर, हङकङतिर पनि सो गर्ने विचार राखेका छौँ। एक्चुअली हामीले अघि नै मैले भनेअनुसार विशेष गरेर त्यो ठाउँको लागि केही चिनाउन सकिन्छ, केही सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हो।
भनेपछि यो फिल्म जहाँ जहाँ च्यारिटी गर्नुहुन्छ, सङ्घसभाको जुन ठाउँको कथा लिनुभएको छ त्यहाँ भएका व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ
हजुर, त्यहाँ भएको अब व्यक्ति भन्नाले गाउँहरू भयो, कुनै समुदाय संस्थालाई भयो, हामीले के कति चाहिँ गर्न सक्छौँ होइन।
समुदायलाई?
खास विशेष
अहिले यति पर्सेन्ट सहयोग गर्छौँ, यति उठ्यो भने भन्ने प्लानिङ छैन।
त्यस्तो केही छैन, कति उठ्छ के छ, तर हामीले हाम्रो व्यक्तिगत स्वार्थभन्दा पनि विशेष गरेर त्यही ठाउँको लागि हामी गर्नेछौँ।
ओके, अब यहाँले अभिनय पनि गर्नुभएको छ फिल्ममा होइन?
हजुर, मैले पनि गरेको छु।
कस्तो भयो तपाईँको अभिनय अनुभव? हुन त अघिल्लो समय नै गर्नुभएको
अभिनय त मलाई यस्तो मजा लागेको थियो कि हाम्रा बाबुबाजेहरूले गरिलिएको चाहिँ पेसा हो, जो चाहिँ भारी बोक्ने पेसा। मैले पनि बाल्यकालमा त्यो देखिरहेकै हो र मजा आयो मलाई पनि।
अब ट्रेलर रिलिज भयो यहाँ कोशी भिजनको युट्युब च्यानलमा, के भन्नुहुन्छ देश विदेशमा नाम्लोको ट्रेलरलाई लिएर दर्शकहरूलाई?
मैले चाहिँ अब सम्पूर्ण दर्शकहरूलाई एकपटक यो फिल्म हेरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
ल हस्, धन्यवाद हजुर।
त्यो धेरै पहिलादेखि नै त्यहाँको जनजीवन अथवा त्यहाँको कम्युनिटीले चाहिँ यो भारी बोकेर नै विशेष गरी उहाँहरूको जीविका चलाउनुहुन्थ्यो र अहिले जब मोटरको बाटो पुग्यो तब मात्र अहिले अलिकति त्यो कम्युनिटीमा चेन्ज भएको छ र त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि विशेष गरेर उहाँहरूको खानेपानीको लागि, स्कुलको लागि र अरू बेसिक निड्सहरूको लागि हामीले यो फिल्मलाई चाहिँ एउटा हाम्रो के भनौँ एउटा एपिल गर्ने एउटा माध्यम मात्रै बनाएको हो र यसलाई चाहिँ यो पक्कै पनि हाम्रो कमर्सियल मुभी बाहिर बजारमा चल्ने मुभी होइन, यो चाहिँ हामी स्पेसल ठाउँहरूमा मात्रै देखाउँछौँ र विशेष यसलाई चाहिँ हामी पूर्वी क्षेत्र र हामी युकेमा फोकस गर्छौँ र यसको प्रपोज भनेको चाहिँ यसबाट हामीले जति पनि डोनेसन उठाउँछौँ त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रहरू जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ र यसको मेन पर्पज चाहिँ हो।